महाकाली बहुउद्धेश्य सहकारी संस्थाले आफ्नो 30औं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। सिन्धुपाल्चोक जिल्ला चौतारा साँचोगढी नगरपालिका वडा नम्बर 5 मा प्रधान कार्यालय रही काम गरिरहेको महाकाली बहुउद्धेश्य बचत तथा ऋण सहकारी संस्थाले आफ्नो 30औं साधारण सभा तथा 10औं अधिवेशन भव्यताका साथ सम्पन्न गरेको हो। कृष्ण रत्नगङ्गा माध्यमिक विद्यालयको प्राङ्गणमा शनिबार नगर प्रमुख कृष्णप्रसाद सापकोटाको प्रमुख आतिथ्यतामा सम्पन्न साधारण सभाले आर्थिक वर्ष 2082-83 को लागि प्रस्तावित बजेट समेत अनुमोदन गरेको छ। सहभागीहरूलाई संस्थाका उपाध्यक्ष हरिगोपाल श्रेष्ठले स्वागत गर्नुभएको थियो।
हामीलाई रोजगारी सृष्टि गर्ने, आफ्नो उत्पादनमा वृद्धि गर्ने र जीवनस्तर माथि उठाउन मद्दत गर्छ भने समग्र राष्ट्रको समुन्नतिलाई पनि यसले टेवा पुर्याउन सक्छ। हामीलाई अहिले त्यस्तो लाग्दैन। हामीले सामान्य सहकारीका बिचबाट कसरी टेवा पुर्याउन सक्छौँ र राष्ट्रलाई भन्ने लाग्छ, तर होइन। हामीले त्यसरी सामूहिक प्रयत्नद्वारा सहकारीका माध्यमद्वारा सरकारले पनि त्यसमा सघाउने र राम्रा रचनात्मक र सृजनात्मक त्यस्तो व्यवसायहरू सञ्चालन गर्ने हो भने हामीले उन्नति गर्न सक्छौँ, राष्ट्रको अर्थ विकासमा पनि टेवा पुर्याउन सक्छौँ। त्यसैले धेरै यस्ता सहकारीहरूले त्यस्ता काम गर्ने हो भने समाजको पनि उन्नतिका लागि सहयोग पुर्याउन सक्छौँ। म अमेरिका गएको थिएँ, त्यहाँ रोड बनाउँदा पनि निजी संस्थाहरूले, व्यक्तिगत रूपमा पनि निजी संस्थाहरूले सञ्चालन गरिदिने, रोड बनाइदिने, अनि निश्चित अवधि उनीहरूले कर उठाएर अनि त्यसको असुल उपर गर्ने, लगानी गरेको लगानी असुल भइसके पछाडि राज्यलाई जिम्मा दिने। हुन चाहिँ के हुने रहेछ भने सरकारी रोडमा अलि ढिला हिँड्ने, त्यो निजी व्यक्तिले सञ्चालन गरेको रोडमा चाहिँ अलिकति ट्याक्स बढी लिने, तर छिटो पुग्नु परेको छ, आफूलाई सुविधा चाहिएको छ भने मान्छेहरू पैसा तिर्न नहिचकिचाउने र त्यो छिटो जाने ठाउँमा सहज हुने रोडमा हिँड्ने र ट्याक्स तिर्ने। ट्याक्स तिरेपछि निजी रूपमा सञ्चालन गरेको त्यो उद्योग भनौँ एक खालको, त्यसले पनि नाफा कमाउन सक्ने र फेरि पछि उसले आफूले लगानी गरेको उठाइसके पछाडि राज्यलाई चाहिँ सुम्पिदिने, त्यस्तो पनि हुँदो रहेछ। त्यसैले निजी लगानी र चाहिँ यस्ता सहकारी सामूहिक लगानी सरकारको साझेदारीमा गर्यो भने पनि राज्यलाई त्यस्ता तरिकाद्वारा चाहिँ सघाउन सकिने रहेछ र समुन्नतितिर, आर्थिक समृद्धितिर लैजानका लागि यसले मद्दत गर्न सक्छ। त्यसैले मलाई लाग्छ यहाँ अलि पारदर्शी ढङ्गले जिम्मेवार साथीहरू, सल्लाहकारमा पनि हाम्रो माननीय कृष्णराज श्रेष्ठ सर लगायत र चाहिँ अब यता धेरै सहकारीको म अलि लाग्नु परे, मेहनत परिश्रम श्रम गरेँ यस्तो हुन्छ र भन्ने आशंका थियो पहिला। मैले अलिकति मेहनत गरेर लाग्नु पर्दाखेरि यसको उन्नति भयो भनेर यहाँ अध्यक्षले पनि मलाई रिपोर्ट गर्नुभयो र तपाईँहरूको जुन सहभागिता छ, प्रतिवेदन समग्रले व्यक्त गरेका कुरालाई हेर्दा यो चाहिँ समाजको निगरानीमा छ, समाजप्रति जवाबदेही छ। त्यसैले यसको अझ प्रगति भएर अगाडि बढ्न सक्छ र त्यसमा हामी इमान्दारीपूर्वक लाग्न सक्छौँ। र राष्ट्रिय रूपमा होइन जुन बदमासी गरेका छन् अहिले ठुल्ठुला नयाँ भनिएकाहरू रवि लामिछाने जस्ता अनि ठुल्ठुला पार्टीका ठुल्ठुला नेताहरू अरबौँ अरब भ्रष्टाचार गर्ने अनि त्यहाँ डामिएको पनि कुरा हामीले सुनिराखेका छौँ। यसरी हेर्दा त्यो तुलनामा यो धेरै राम्रो पारदर्शी ढङ्गले यी यस्ता समाजको निगरानीमा रहेका र इमान्दारहरूले चाहिँ सञ्चालन गरेका सहकारीहरूले समाजको हितका लागि काम गरिराखेको छ, खाँचो टारेको छ र आफ्ना आवश्यकताहरू परिपूर्ति गरेको छ। कृषिमा पनि लगानी गर्ने निश्चित प्रतिशत छुट्याएको छ र उद्योगमा, व्यवसायमा, शिक्षामा, हरेक क्षेत्रमा चाहिँ निश्चित निश्चित प्रतिशत छुट्याएर लगानी गर्ने कुरा जो गरेको छ, यसको समग्र पक्ष राम्रो देखेको छु। अझ पनि यसको उन्नति प्रगति भएर एउटा समाजलाई नै आर्थिक समृद्धितिर लैजानका लागि मद्दत पुर्याउन यो सहकारीले मद्दत गर्नेछ भन्ने एउटा विश्वास व्यक्त गर्दै र यो सहकारीमा आएर उता साक्षात्कार गर्ने, आफ्ना बुझाइहरू, धारणाहरू, विचारहरू व्यक्त गर्ने जुन अवसर जुटाइदिनु भयो, आयोजक साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। कृषि गर्छु भन्यो भने, उद्यम गर्छु भन्यो भने होइन, तपाईँहरूले ती शिक्षकहरूमा शिक्षा लगायत र अन्य आवश्यक कुराहरूमा पनि ऋण लगानी गर्ने जो नीति बनाएको छ, निश्चित प्रतिशतै छुट्याएको छ, त्यो वैज्ञानिक छ। त्यो यथार्थमा आवश्यकताका आधारमा अलि व्यवहारिक र वैज्ञानिक सञ्चालन भएको पनि मैले पाएँ। त्यसैले जो जो साथीहरूले यो सहकारीलाई यो स्तरसम्म विकास गर्नका लागि र यदि विधिसङ्गत र वैज्ञानिक तरिका अपनाउनु भयो, त्यसको लागि जति मेहनत गर्नुभयो, यो मेहनत पनि कम मेहनत पर्दैन यो स्तरमा सहकारीलाई माथि उठाउनका लागि।
पाउनु पर्यो।
जो जो साथीहरूले यसमा मेहनत गर्नुभयो, परिश्रम गर्नुभयो, सबै पक्षका पनि साथीहरू सम्मिलित भएर सामूहिक रूपमा यसलाई चलाउँदै गर्नुभएको छ। त्यसैले यो राम्रो पक्ष हो। र यसको मैले त्यहाँ हेरेँ, झन्डै 20.5 करोड यसको समग्र पुँजी रहेछ। यो पनि समुदाय स्तरबाट सञ्चालन भएको सहकारीमा यति धेरै ठुलो स्रोत, यो पनि आफैमा महत्त्वपूर्ण कुरा हो। र त्यसका साथसाथै फेरि मुद्दतीमै झन्डै यो साधारण सभाको
के छ त काका हालखबर?
ठिक छ हजुर, ठिक छ।
सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु
केमा आउनु भएको छ आज, के गर्दै हुनुहुन्छ?
म यो महाकाली बहुउद्धेश्य सहकारी संस्थाको चेयर सदस्य पनि हो।
र साथै यो सहकारीको उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु।
हजुर
अनि हाम्रो मेयर साहब प्रमुख अतिथि भएर चाहिँ यहाँ कार्यक्रम यो साधारण सभा
मैले प्रतिवेदनको मूल कुराहरू यसो निहालेँ,
हजुर।
भइरहेको छ, त्यो भएर म चाहिँ यहाँ आएको, हेर्न
मलाई खुसी लाग्यो
ए
आएको। यहाँ चाहिँ नि एकदम रमाइलो पनि छ, मान्छे धेरै
मान्छे एकदम एकदम उल्लेखनीय उपस्थिति रहेको छ होइन त?
र केही रचनात्मक र राम्रा कार्यक्रमहरू पनि अन्य सहकारीहरूको तुलनामा ठिक लागेको छ।
उपस्थिति छ। यो श्रीकृष्ण गङ्गा रत्न के श्रीकृष्ण रत्नगङ्गा माध्यमिक विद्यालयको प्राङ्गणमा हाम्रो चाहिँ नगर प्रमुख
अर्को कुरा, यो सामूहिक ढङ्गले एउटा विश्वाससहित
कृष्णप्रसाद सापकोटा सरले चाहिँ यहाँ सम्बोधन गरिराख्नु भएको छ। त्यो सम्बोधन सुनिरहेको छु मैले चाहिँ।
सञ्चालन गर्नुभएको छ। अहिले सहकारीहरूको।